दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचारका शीर्षकहरू। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फेरि उही पारामा उठाउन थाले टाउको। असंवैधानिक ढंगले विघटन गरिएको सरकार तत्काल फिर्ता गर्ने बाटोमा जानुपर्छ। केपी ओली। सानेपामा कांग्रेस पदाधिकारी बैठक सुरु। अन्नपूर्ण आधार शिविरमा धेरै पर्यटक आएपछि व्यवस्थापन गर्न समस्या। ओली लगायतका यी नेताहरूलाई पक्राउ गर्न सरकारले सेना नै परिचालन गर्ने तयारी गरिरहँदा ओलीले गुन्डुबाट भने, सुशीला कार्कीको डरले म भाग्छु, के सोच्या छ सरकारले? ग्राहकसँग व्यक्तिगत गोप्य विवरण मागिएको छैन। राष्ट्रिय वाणिज्य बैंक। कांग्रेस पदाधिकारीको बैठक सानेपामा जारी, देउवा अनुपस्थित। महामन्त्री द्वयले सुरु गरेको हस्ताक्षर अभियानले पार्टी फुट्ने अवस्था आउन सक्छ। कृष्ण प्रसाद सिटौला। तमोर करिडोरमा 5 दिनपछि सञ्चालनमा लेलिन गान्धी र बालेन। यो सरकार नेपालीको प्रतिनिधित्व गरेको होइन, केपी शर्मा ओलीको जिकिर। अहिलेको सरकार संविधान अनुसार बनेको छैन, केपी ओली। शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएको आरोपमा माइती घरमा दर्जनभन्दा बढी व्यक्तिहरू पक्राउ। पूर्णबहादुरलाई कार्यवाहक दिएर महाधिवेशन तालिका ल्याउने तयारीमा शेरबहादुर देउवा। गुन्डुमा एमालेको कार्यक्रम को को भए त उपस्थित। यो सरकार नेपालीहरूको सरकार होइन, केपी शर्मा ओलीको आरोप। देशमा बल मिच्याएको सरकार छ, केपी शर्मा ओलीको जिकिर। आफ्नो करतुत बाहिर आउने र पक्राउ पर्ने डरले केपी ओलीले दिन थाले धम्की। माइती घरमा प्रहरी परिचालन। देशमा अहिले बल मिच्याएको सरकार छ। माइती घर मण्डलाबाट पक्राउ परेका अभियन्तालाई तत्काल सरकारले रिहा गर्नुपर्ने ज्ञानेन्द्र साईको जिकिर। सुशीला कार्कीको नेतृत्व सरकार नेपालीहरूको होइन, केपी शर्मा ओलीको आरोप। कार्यकर्तालाई शङ्कर पोखरेलले भने सडकमा कराएर हिँड्नु पर्दैन, राजनीतिक दल र प्रहरीलाई साथ नलिई चुनाव हुँदैन। यो सरकारले चुनाव गराउँछ भन्ने कुनै पनि भरोसा छैन। चुनाव हुनेमा विश्वस्त हुन सकेका छैनौँ, कृष्ण प्रसाद सिटौला। राष्ट्र निर्माण अनेक पुस्ताको संयोजनको विषय हो, शङ्कर पोखरेल। केपी ओली आफैले बानेश्वरमा गएर हतियार चलाए जस्तो गरी कुप्रचार गरिँदैछ, शङ्कर पोखरेल। जेनजी हाम्रो परिचय होइन, कसैले थोपारी दिएको हो, शङ्कर पोखरेलको जिकिर। हिमालय होटेलमा बस्ने भनिएको कांग्रेस बैठक पार्टी कार्यालयमा बस्यो। ओलीलाई छोए देशभरि आगो बोल्ने महेश बस्नेतको चेतावनी। गुन्डुमा महेश बस्नेतको हिंसा प्रेरित सम्बोधन। ओलीको बचाउ गर्दै शङ्कर पोखरेलले भने द्वन्द्वको बेलामा मानवीय क्षति हुँदा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ र केपी ओलीलाई पक्राउ गर्ने कुरा हुँदैछ। वक्त भन्छन् एमालेलाई एकता चाहिएको छ, पुनर्गठनको बहस असान्दर्भिक। महेश बस्नेतले दिए चेतावनी, ओलीलाई छोए देशभर आगो बाल्छौँ। जेनजी आन्दोलनमा वाणिज्य बैंक लुटपाट आरोपमा दुईजना समातिए। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्दा आन्दोलनमा उत्रिएकाहरूको खिसीटिउरी गर्ने नेकपा एमालेका नेताहरूले केपी शर्मा ओलीलाई पक्रिए आगो बल्छ भन्दै चेतावनी दिन थालेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि किसिमको कारबाही र हस्तक्षेप गर्ने प्रयास भए देशभरि आन्दोलनको आगो बल्ने चेतावनी दिएका छन्। भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले यस्तो बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्र देशभरि आगो बल्छ, बस्नेतले आक्रोशित हुँदै भने उनले इतिहासको स्मरण गर्दै ओली र आफूपछि हट्ने मान्छे नभएको स्पष्ट पारेका छन्। उनले भने ओली र म छाती फुकाएर कोहीले हिँड्दैनौ। हिजो राणा पञ्च शाही शासनसँग युथ फोर्सको बलमा लडेको हो, अहिले पनि छाड्दैनौ र पछाडि हट्दैनौ। उनले गृहमन्त्री अर्याललाई सत्ताको दुरुपयोग नगर्न र एमाले नेतृत्व विरुद्ध षड्यन्त्र नगर्न पनि सचेत गराएका छन्। तर उता गृहमन्त्री अर्यालले भने सेना परिचालन गरेर भए पनि नेकपा एमालेका हत्या हिंसामा संलग्न नेताहरू र भ्रष्टाचार र बलात्कारमा संलग्न नेताहरूलाई एक एक गरेर पक्राउ गर्ने तयारी गरिराखेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनसंगठन संयोजनका प्रमुख भानुभक्त ढकालले पार्टीलाई चौतर्फी आक्रमण भइरहेको बेला पार्टीभित्र पुनर्गठनको बहस उठाउनु असान्दर्भिक भएको बताएका छन्। पार्टीको भक्तपुर जिल्ला कमिटीले गुन्डुमा आयोजना गरेको कार्यक्रममा ढकालले एमालेको नेतृत्वमा गठन र पुनर्गठन भएकाले पनि त्यो उचित फोरमबाट निर्कुल हुने जिकिर गरेका छन्। एमाले नेतृत्वको गठन र पुनर्गठन स्वाभाविक हो, यो हुन्छ नै, तर अहिले बैरीले आक्रमण गरेको बेला एकता चाहिन्छ। यस्तो विषय पार्टीको महाधिवेशन र केन्द्रीय कमिटीले किनारा लगाउन सक्छ, तर अहिले पार्टीभित्र एकताको खाँचो छ, ढकालले भनेका छन्। पार्टी पुनर्गठनको नाममा अनेक प्रकारको प्रचारबाजी गर्नु उपयुक्त नभएको उनको भनाइ थियो। भदौ 20 र 22 को दोस्रो विधान महाधिवेशनले तय गरेको बाटोमा जेनजी आन्दोलनले उठाएको सोही एजेन्डालाई पार्टीले समेट्ने ढकालले बताएका छन्।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न नमिल्ने बताएका छन्। बिहिबार भक्तपुरमा आयोजित एमालेको कार्यक्रमलाई सम्बोधन गर्दै न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी पदमा जान नमिल्ने व्यवस्था संविधानमा स्पष्ट रहेको उल्लेख गरेका छन्। नेपालको संविधानले स्पष्ट भन्छ, सर्वोच्च अदालतको न्यायिक न्यायाधीश भइसकेको व्यक्ति प्रधान न्यायाधीश अथवा न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभको पदमा बस्न मिल्दैन र सक्दैन। ओलीले भने प्रधानमन्त्रीको मन्त्रीको त कुरा नै छाडौँ, त्यो थाहा हुँदाहुँदै पनि प्रधानमन्त्री सुशीला कार्की सडक आन्दोलनमा समेत गएको जिकिर गरे। बन्दै सक्दैन, उहाँले राम्ररी थाहा छ, उहाँ पनि सरिनु भयो र सुरिनका लागि उहाँ 23 गते जेनजी बनेर सडकमा उत्रिनुभयो, 24 गते सडकमा उत्रिनुभयो। ओलीले भने वर्तमान सरकार चुनाव गराउने उद्देश्यले नबनेको समेत दावी गरेका छन्। चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो। ओलीले भने उहाँहरूको उद्देश्य होइन, उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, उनले बताएका छन्। त्यस्तै एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने आफू नेतृत्वको प्रयासको पुनः बचाउ गरेका छन्। नेकपा एमाले भक्तपुरले बिहिबार गुन्डुमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जाल दर्तामा ल्याउने प्रयास जायज रहेको जिकिर गरेका छन्। हामीले सामाजिक सञ्जाल बन्द गरेका थिएनौँ, मेरो देशलाई हेप्न पाइँदैन, यो देशमा पैसा कमाउने ट्याक्स नतिर्ने र कुम्लो पारेर अन्तै लैजाने कुरा चल्दैन, फेरि पनि चल्दैन, उनले बताएका छन्। यो देशमा सामाजिक सञ्जाल दर्ता भएकै हुनुपर्छ, उनीहरूले कमाएको पैसाबाट कर तिर्नै पर्छ, साग टमाटर बेच्ने ट्याक्स तिर्नुपर्छ भने सामाजिक सञ्जालबाट अर्बौं रुपियाँ कुमाउने र कमाउनेले ट्याक्स नतिर्दा कुरा हामीलाई सह्य भएन। त्यस्तै तत्त्वले भाँडेर उचालेर दर्ता नभएका हुन्। तेरो संविधान तेरो देश मान्दिन भन्यो, त्यही भित्रबाट उचालियो, माहौल बनाइयो। तर तत्कालीन अवस्थामा केपी शर्मा ओली नेतृत्वको सरकारले कर नतिरेको कारण नभए कन्टेन्ट मोडरेसन अर्थात् सामाजिक सञ्जालमा राखिएको कन्टेन्ट हटाउने प्रयोजनका लागि सूचीकरण गर्न बाध्य गरेको थियो। ओली सरकारले प्रतिबन्ध गरेका मेटा, गुगल, लिङ्क्याड्स लगायतका कतिपय सामाजिक सञ्जाल आन्तरिक राजस्व विभाग अन्तर्गत दर्ता भई डिजिटल सर्भिस ट्याक्स तिर्दै आइराखेका छन्। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा पार्टी केन्द्रीय कार्यालय ललितपुरको सानेपामा जारी रहेको छ। बैठकमा सभापति शेरबहादुर देउवा अनुपस्थित रहेका छन्। बैठकको अध्यक्षतामा उपसभापति पूर्णबहादुर खड्काले गरेका छन्। सभापति देउवा 26 असोजको केन्द्रीय समिति बैठक सुरु गर्न भने केन्द्रीय कार्यालय सानेपामा पुग्ने नेताहरूले बताएका छन्। बैठकमा हालका राजनीतिक घटनाक्रम, कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा तयारी र संगठन सुदृढीकरणको विषयमा छलफल गरिने बताइएको छ। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनपछि कांग्रेस सत्ताबाट बाहिरिएको थियो। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारीले भदौ 24 गते निवास बुढा नीलकण्ठमा सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आजु राणा देउवामाथि आक्रमण र घरमा आगजनी समेत गरेका थिए। त्यसपछि 30 दिनदेखि सभापति देउवा सार्वजनिक रूपमा देखा परेका छैनन्। काठमाडौँमा घर भाडामा लिएर बस्न थालेका छन् भने आफू निकट पदाधिकारीलाई भौतिक रूपमा र केन्द्रीय सदस्यलाई फोनमा कुराकानी गर्ने गरेको कांग्रेसले बताउँदै आएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने बताउँदै गृहमन्त्री ओमप्रकाश अर्याललाई नउत्ताउलिन चेतावनी दिएका छन्। उनले सरकार चलाउने विषय ख्यालठट्टा नभएको उल्लेख गर्दै भने अहिलेको गृहमन्त्रीलाई म चिन्दिन, तर म गृहमन्त्री बाबुलाई धेरै नउत्तालिन र नचम्कन चेतावनी दिन चाहन्छु। सरकार चलाउने विषय ख्यालठट्टा होइन। उनले आफ्नो पासपोर्ट रोक्का, उपत्यका छोड्न प्रतिबन्ध लगायतको विषयमा आपत्ति पनि जनाएका छन्। उनले सरकारले सडकमा तमासा गरिरहेको उल्लेख गर्दै भने पासपोर्ट रोक्काले डाँडो काट्न नहुने हो रे। सुशीला कार्की डरको डरले केपी ओली भाग्छ त। उनले देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेको एमालेलाई नजिस्काउन चेतावनी दिएका छन्। देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौँ, हामीलाई जिस्काइरहनु पर्दैन, हामीले जनताको शासन भनेर ल्याएका हौँ, लडेका हौँ, उनले बताएका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक ढंगले विघटन भएको संसद तत्काल फिर्ता गराउनु पर्ने बताएका छन्। आज भक्तपुरको जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै ओलीले नेपाली कांग्रेसले पनि यही बाटोमा लाग्नुपर्ने बताएका छन्। देशको लोकतान्त्रिक बाटो फर्काउन असंवैधानिक ढंगले विघटन भएको संसद तत्काल फिर्ता गर्ने माग राखेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। मैले विश्वास लिएको छु, कांग्रेस पनि यही बाटोमा अगाडि बढ्नेछ, एमाले यही बाटोमा अगाडि बढ्नेछ, अन्य पार्टी पनि लाग्नेछन्। ओलीले भने अर्को बाटो छैन, देशलाई लोकतान्त्रिक बाटोमा फर्काउन असंवैधानिक बाटोलाई मान्यता दिँदा देश बर्बाद हुन्छ, पछि ढिला भएछ भनेर पछुतो मान्दछन्। ओलीले अहिले सरकार राजनीतिक दललाई दमन गर्न खोजिरहेको दावी गरेका छन्। आफ्ना कर्तृत्वहरू बाहिर आउन खोजेपछि केपी शर्मा ओलीले सरकारलाई धम्की दिन थालेका छन्।
यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका लागि नेपाली जनताले आन्दोलनको आँधी तुफान सिर्जना गर्नुपर्ने बताएका छन्। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले अहिलेको संसद विघटन असंवैधानिक, गैर कानुनी र अलोकतान्त्रिक भएको दावी गर्दै यसको पुनर्बहालीको लागि अब प्रतीक्षा होइन, प्रतिवादको समय आएको बताएका छन्। कतिपय भन्छन् फागुन 21 गतेसम्म पर्खौं, चुनाव भएन भने माग गरौँ। ओलीले भने पर्खनुपर्ने अवस्था छैन, अहिले नै नेपाली जनताले आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नु पर्दछ। उनले देशको संविधान, संसद र लोकतन्त्र मेट्न खोज्ने प्रयासलाई कसैले पनि सहन नसक्ने र सहन नहुने भन्दै जनतालाई सतर्क रहन आग्रह गरेका छन्। हामी संविधान मासिन, संसद मासिन दिन्न, उनले भने देशको रक्षा गर्न नागरिक स्वयं तयार हुनुपर्छ। ओलीले देशको बढ्दो भ्रष्टाचार, अव्यवस्था र असुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै एमाले सुशासन र भ्रष्टाचार विरुद्धको साझा अभियान निरन्तर चलाउने बताएका छन्। म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न, उनले दोहोऱ्याए। देशमा सुशासन कायम गर्न अब युवाले अगुवाई गर्नुपर्ने बताएका छन्। तर यसो भनिरहँदा नेकपा एमालेका भ्रष्टाचारी नेताहरूको लामो लाइन नै देखिएको छ। उनले जेनजी आन्दोलनका केही मागहरूलाई उचित ठहर गर्दै भदौ 23 र 24 गतेको हिंसात्मक घटना योजनाबद्ध रूपमा गराइएको आरोप लगाए। गोलीकाण्ड, आगजनी र तोडफोड देश अस्थिर बनाउने षड्यन्त्र थियो, ओलीले बताएका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीका महामन्त्रीद्वारा चलाइएको हस्ताक्षर अभियानले पार्टीलाई विभाजित गर्न सक्ने चेतावनी दिएका छन्। सिटौलाले विशेष महाधिवेशन बोलाउन महामन्त्री द्वयको हस्ताक्षर अभियानले पार्टीलाई फुट्ने स्थितिसम्म पुर्याउने बताएका छन्। पार्टी उपसभापति पूर्णबहादुर खड्का सहितको भेटघाटमा पूर्व मन्त्री समेत रहेका सिटौलाले जेनजी आन्दोलनको क्रममा पार्टी कार्यालयमा आगो लागेको र त्यस लगत्तै विशेष महाधिवेशनको नाममा हस्ताक्षर अभियानले पार्टी र संगठनमा पनि आगो सल्कने बताए। संगठनमा आगो लगाउने काममा सक्रिय नबन्न सबैलाई उनले आग्रह गरेका छन्। महामन्त्री द्वय थापा र शर्माले कांग्रेसमा नेतृत्व हस्तान्तरणको विषयलाई लिएर विशेष महाधिवेशन बोलाउने मागसहित देशव्यापी हस्ताक्षर अभियान चलाइरहेका छन्। 50% बढी कार्यकर्ताले हस्ताक्षर गरेको उनले दावी गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अभियानमा सहभागी हुन बारम्बार फोन गरेर जानकारी गराउँदै सिटौलाले हस्ताक्षर गर्ने र नगर्ने बीच समूह विभाजन हुने उल्लेख गरेका छन्। यसले आगामी निर्वाचनमा पनि धक्का लाग्न सक्ने संकेत गर्दै राष्ट्रिय सभा सदस्य समेत रहेका सिटौलाले एकजुट भएर निर्वाचनमा जाँदा अन्तर्घात हुने गरेको प्रसङ्ग उठाएका छन्। हस्ताक्षर अभियानले निर्वाचनमा पनि पार्टीभित्र दुई स्पष्ट धार देखिने उनको दावी छ। सिटौलाले निर्धारित मितिमा चुनाव हुनेमा आफूहरू विश्वस्त हुन नसकेको पनि बताए। उनले चुनाव हुने भरपर्दो आधार नै नबनेको बताएका छन्। निर्वाचन हुन्छ कि हुँदैन निश्चित छैन, संसद विघटन छ, बाहिरबाट सरकार बनेको छ, सुरक्षाको केही ग्यारेन्टी छैन, सिटौलाले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भरम मात्र भएको बताएका छन्। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहल कदमी नलिएको जिकिर गरेका छन्। सरकारले चुनाव गराउनका लागि राजनीतिक दलसँग कुनै परामर्श नगरेको गुनासो गर्दै पोखरेलले वर्तमान सरकार राजनीतिक दलहरूको परामर्श अनुसार नबनेको भन्दै आपत्ति समेत जनाएका छन्। महासचिव पोखरेलले भने यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भरम मात्र हो, किनकि सरकारले चुनावको वातावरण कुरामा बनाउने कुरामा कुनै प्रकारको पहल कदमी लिएको अनुभूति र नागरिकले गरेका छन्, न नेपाल राजनीतिक दलले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाको सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्। अर्कोतर्फ म तपाईँहरूलाई सुनाउन चाहन्छु, 24 गतेको घटनापछि जब हाम्रो अध्यक्षले राजीनामा दिनुभयो त्यसपछि निकासका सन्दर्भका बारेमा प्रमुख राजनीतिक दलहरू सबैले, चाहे नेकपा एमाले कुरा गर्न चाहे नेपाली काङ्ग्रेसले कुरा गर्नुहोस्, चाहे माओवादी केन्द्रको कुरा गर्नुहोस्, तीनवटै प्रमुख पार्टीहरूले के गर्ने के भने भन्दा संविधानभित्रबाट आन्दोलनकारीको मागहरू सम्बोधन गर्ने गरी प्रक्रिया बढाउनु पर्दछ। त्यसका लागि सहयोगी बन्न हामी तयार छौँ, तर यो हाम्रो सदा सहायतालाई उपेक्षा गर्ने काम भयो। उनले संविधानभित्रबाट सरकार गठनको लागि प्रक्रिया अगाडि बढाउन प्रमुख राजनीतिक दलहरूले गरेको आग्रहलाई उपेक्षा गर्ने काम गरेको र सह्य नहुने चेतावनी समेत दिएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माइतीघर मण्डलबाट पक्राउ परेका अभियन्तालाई तत्काल सरकारले रिहा गर्नुपर्ने बताएका छन्। उनीहरूको माग 84को चुनाव 82मा गर्नका लागि नभई यो देश बनाउनका लागि भएको बताउँदै साथै 76 जना युवाहरूको ज्यान र 500 जना भन्दा बढी घाइते परिवर्तनका लागि मात्र मरेको थिएनन् भन्दै उनले भने माइतीघर मण्डलाबाट पक्राउ परेका अभियन्तालाई तत्काल सरकारले रिहा गर्नुपर्ने, उनीहरूको माग भनेको 84को चुनाव 82मा गर्नका लागि होइन, यो देश बनाउनका लागि हो। 76 जना युवाहरूको ज्यान र 500 जना भन्दा बढी घाइते सिर्फ कुर्सी परिवर्तनका लागि मरेका थिएनन्, घाइते भएका थिएनन्। त्यस्तै देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश संरचना खारेज, संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द, भ्रष्टाचारीलाई हदैसम्म कारबाही र सर्वस्व हरण गर्न र नेपाली झण्डामुनि बसेको राष्ट्रिय एकता कायम गर्नका लागि उनीहरू शहीद भएको र लडेका बताएका छन्। हामी सबै आफ्नो क्षेत्रबाट लडेका हौँ, त्यसैले यो माग सरकारले पूरा गर्नुपर्ने हुन्छ। यदि यो माग सरकारले पूरा गरेन भने देशभरि फेरि आन्दोलन हुन्छ, उनले बताएका छन्।